इन्डियाको तर्फबाट पनि हुने सहयोगलाई हामीले स्वागत गर्छौँ, चीनबाट हुने सहयोगलाई पनि हामीले स्वागत गर्छौँ। र आज चिनिया सहयोगले यो स्कुल बन्यो, तर स्कुलको लागि चाहिने भौतिक पूर्वाधारको अभावमा त्यो पुरा गर्ने योजनाका साथ उहाँहरू आउनुभयो। हामी उहाँहरूलाई स्वागत गर्छौँ, विशेष धन्यवाद भन्न चाहन्छौँ। र मैले के भन्न चाहन्छु भने यस किसिमको अब उहाँहरूले यो अस्पतालमा सुत्केरीहरूलाई सहयोग पुर्याउने हिसाबले उहाँहरू सहयोग गर्दै हुनुहुन्छ। ग्रामीण क्षेत्रमा खानेपानीको, स्वस्थ खानेपानीको लागि उहाँहरूले सहयोग पुर्याउँदै हुनुहुन्छ। यसको लागि पनि उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्दछ। हामीहरू हाम्रा छिमेकी देशहरू, हाम्रा पडोसीहरूले हामीलाई गरेको सहयोगलाई सधैँभरि स्वागत गर्छौँ, हामी स्वीकार गर्छौँ र उहाँहरूको सहयोगलाई, सद्भावलाई हाम्रो देश बनाउने कुरामा हामी उपयोग गर्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीहरू एउटा भनाइ छ नि, सबै थोक बदल्न सकिन्छ, सब कुछ बदल्न सकै छी, लेकिन पडोसी नै बदल्न सकै छी भन्छ। सबै थोक बदल्न सकिन्छ, पडोसीलाई बदल्न सकिँदैन। त्यस कारणले हाम्रा पडोसीहरूको सहयोगलाई हामीले लिने र त्यो सहयोग लिएर हामी पनि समृद्ध हुने, सुखी हुने, हामीले पनि विकास गर्ने कुरा गर्नु जरुरी छ म भन्न चाहन्छु। अहिले यो चाइना फाउन्डेसनको तर्फबाट सुभान भाइले जुन इन्जिनियर साहब हुनुहुन्छ, उहाँले जुन पहल गर्नुभयो, प्रयत्न गर्नुभयो, त्यसको लागि पनि म विशेष धन्यवाद भन्न चाहन्छु। र म चिनिया एम्बेसीको हाम्रो इकोनोमिक काउन्सिलरलाई, हाम्रो म्याडम जाउलाई म के अनुरोध गर्न चाहन्छु भने अरू पनि सहयोगहरू नेपाली जनताको लागि आवश्यक छ, नेपाली जनताको लागि अरू पनि सहयोग आवश्यक छ। यो सहयोगको लागि तपाईँहरूले मित्रवत ढङ्गले हात बढाउनुहोस्। हामी तपाईँहरूलाई सम्मान गर्न चाहन्छौँ, आदर गर्न पनि चाहन्छौँ। र म के भन्न चाहन्छु भने हामी पडोसीहरूको सहयोग, सद्भाव, माया, छिमेकीपनको ताकतबाट हामीहरू अगाडि बढ्छौँ, हाम्रो देशलाई बनाउन चाहन्छौँ। हामी कुनै पडोसीलाई नजिक, कुनै पडोसीलाई टाढा होइन, दुवै पडोसीलाई हामीले मित्रवत ढङ्गले व्यवहार गर्न चाहन्छौँ। यो चिज पनि म राख्न चाहन्छु। हामीहरूले उहाँहरूको सहयोग लिइरहँदा अरू देशबाट सिक्ने हो, पडोसीबाट सिक्ने हो, भारतबाट सिक्ने, चीनबाट सिक्ने, हामीले सिक्ने हो, राम्रा कुरा सिक्ने हो, हाम्रो देशको फाइदाको लागि सिक्ने हो, हाम्रो देशको अनुकूलताको लागि सिक्ने हो। शिक्षा लिएर हामीहरू अगाडि बढ्नुपर्छ। यसरी मात्रै देश बनाउन सकिन्छ, देश बचाउन सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। हामी सम्पन्न भएनौँ भने, समृद्ध भएनौँ भने, हामी आत्मनिर्भर भएनौँ भने देशलाई बचाउन कठिन हुन्छ। त्यसको लागि पनि हामीहरूले यो काममा ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र आज सरस्वती हाई स्कुलमा म धेरै वर्षपछि प्रवेश गरेको छु। मलाई खुसी लाग्यो। त्यस बेला यो सरस्वती हाई स्कुल यस्तो अवस्थामा थिएन।